आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले ईलाका प्रहरी कार्यालय टीकापुरका प्रमुख डीएसपी शिव बहादुर सिंहलाई कार्यक्रममा आमन्त्रण गरेका छौं। कार्यक्रममा हार्दिक स्वागत छ डीएसपी साहब।
धन्यवाद सर, यहाँलाई पनि।
हिजो मात्रै नेपाल प्रहरीको तपाईले सरकारवालासँग बैठक बसेर चाड पर्वका विषयमा भाङ धतुरो लगायतका कुरा नियन्त्रण गर्ने भनेर निर्णय गर्नुभयो। किन आवश्यकता पर्यो यस्तो गर्नका निम्ति?
अब यो मेरो मात्र निर्णय नभइकन मैले त यहाँको आम नागरिकसँग सबैसँग बसेर छलफल गर्ने प्रक्रिया सुरु गरेका थिएँ र विगतमा भएका घटनाहरू र विगत 11 महिनादेखि हामीले लागु औषध विरुद्धमा जुन अभियान सञ्चालन गरेका छौं र आम नागरिक लगायत मिडिया साथीभाइहरू सबै लगायत यहाँको राजनीतिक दल र नेपाल प्रहरी सबै मिलेर जुन अभियान सञ्चालन गरेर अहिले यो स्थितिमा ल्याइ पुर्याएका छौं, त्यसलाई कन्टिन्युटी दिने कसरी र यत्रो प्रयास गरिसकेपछिको जुन अवस्था छ अहिले हामीले जेरो लेभलमा ल्याउन सफल भएका छौं। यसले यो शिवरात्रिमा फेरि भाङहरू खाने, धतुरोहरू खाने र यो पनि लागु औषधभित्र नै पर्ने भएको कारणले गर्दा कतै सांस्कृतिक धार्मिक रूपमा हामीले यसलाई बढावा दिँदै जाने क्रममा फेरि पनि ती छुट्दै गरेका, छुटाउन खोजेका साना साना भाइ बहिनीहरूले फेरि लागु औषध खान्छन् कि भन्ने हामीलाई शंका पनि लाग्यो र यसलाई पूर्णतया उन्मूलन गर्ने जुन हाम्रो एम लिएर हामी अगाडि बढेका छौं, यो एम अन्तर्गत यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू सबैको मनस्थितिमा आयो र हामी एक दिन बसेर छलफल गरेर यसलाई चाहिँ नियन्त्रण गर्न खोज्यौँ।
शिवरात्रिको दिनमा त विशेष गरिकन भाङ धतुरो लगायतका कुराहरू त मिठाईमा, चियामा विभिन्न ढंगले पनि मान्छेले यसभन्दा अगाडि त्यो दुर्व्यसनीको रूपमा नै अगाडि बढेको अवस्था थियो। कसरी कन्ट्रोल गर्नुहुन्छ यसलाई?
अब यही सोचेर नै हामीले एकदम सिरियसली कुरा गरेका छौँ। त्यहाँ राजनीतिक दलको व्यक्तित्वहरू पनि हुन्छ, स्थानीय सरकारको व्यक्तित्वहरू पनि हुनुहुन्छ, जिम्मेवार अन्य सामाजिक नागरिक समुदायका व्यक्तिहरू पनि हुनुहुन्छ र पत्रकार साथीहरू पनि सबै त्यहीँ हुनुहुन्छ र महिलादेखि लिएर बच्चा बच्ची, स्टुडेन्ट, शिक्षक वर्गको व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ। अब सबैले कुरा गरिसकेपछि मेरो दायित्व के हुन आउँछ भने मैले कसरी नियन्त्रण गर्ने भने मैले उहाँलाई एक्सन प्लान दिएँ। म कुनै पनि काम गर्ने क्रममा टोटल त्यसको एनालाइसिस गरेर त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर एउटा सुरक्षा रणनीति नै बनाएर मैले काम गर्ने गरेको छु र यसको लागि मैले पहिला नै रणनीति बनाइसकेका थिएँ र विशेष गरी यो जानकी गाउँपालिका र टीकापुर नगरपालिका भित्र कुन कुन ठाउँमा उत्पादन हुन्छ, बिक्री वितरण कहाँ हुन्छ, सेवन कस्तो टाइपको एज ग्रुपले गर्ने गरेका छ, त्यसको इम्प्याक्टिङ के हो र कुन कुन वर्गले खाने क्रममा त्यसको असर कहिलेसम्म परेको छ। जस्तै कतिपय विद्यार्थीहरूले के भनेको छ भने कहिले पनि नखाएको विद्यार्थीहरूले सिकिरहेछ, संस्कृतिको नाममा, धर्मको नाममा आज त खानुपर्छ, खाँदा पनि हुन्छ, यो त धर्मले भनेको छ अथवा भगवानले पनि यसो गर्थे भन्ने एउटा नकारात्मक सोचको वृद्धि हुँदै कहिले पनि नखाएका विद्यार्थीहरूले खाइरहेको अवस्था र खाँदै गरेको व्यक्तिहरूले झन् बढी खाइरहेको अवस्था र त्योबाट उहाँहरूले 3-4 दिनसम्म मलाई असर पर्यो, मेरो दिमागले काम गर्न सकेन, म आउट अफ कन्ट्रोल भएँ र मैले अनौठो किसिमको अनुभव गरेँ भन्ने जुन विद्यार्थीहरूबाट आएका गुनासाहरू ती सबैलाई एनालाइसिस गर्ने क्रममा हामीले एउटा एक्सन प्लान बनायौँ र एक्सन प्लानमा त्यस्तो ठाउँहरू, त्यस्तो वर्ग त्यसलाई छनौट गरेर पुलिस कहाँ डिप्लोय गर्ने, कसरी डिप्लोय गर्ने भनेर एउटा सुरक्षा रणनीति बनाएर नै हामीले गरेका छौँ। र यस अन्तर्गत विशेष गरी धार्मिक स्थलहरू, मन्दिरहरू भए, खेल्ने चौरहरू भयो, बिक्री वितरण गर्ने पसलहरू भए, त्यहाँ मिठाईको रूपमा, शरबतको रूपमा जुन बिक्री वितरण हुन्छ त्योसँग पनि कन्सर्न गरेर हामीले त्यहीँ नै ड्युटी डिप्लोय गर्छौँ र विशेष गरी आजदेखि हामी माइकिङ पनि गर्छौँ। जसले साथ दिनुभएको छ, मिडियामा पनि धेरै कुराहरू निस्किसकेका छ, यही एफएम प्रोग्रामबाट पनि अब धेरै आम जनताहरूले सुन्नुहुनेछ र आफ्ना बालबच्चाहरूलाई कन्ट्रोल गर्ने प्रयास उहाँहरूले पनि गर्नुहुनेछ। यी सबै मेकानिजमलाई एक ठाउँमा ल्याउने क्रममा मलाई विश्वास छ 100% कन्ट्रोल हुन्छ।
विशेष गरिकन मैले अघि पनि भने मिठाईमा, चिया पसलमा, विभिन्न होटलहरूमा पनि तपाईँको चाहिँ त्यस्तो खालको यसभन्दा अगाडि प्रचलन थियो। ती होटलहरूलाई सर्वप्रथम बोलाएर तपाईँले कुनै खालको छलफल गर्नुभयो कि नै?
उहाँहरूलाई हिजो मिटिङमा बसाएको छ, 2-3 जना व्यक्तिहरू पनि आउनु भएको छ। अब आउन बाँकी नै छ, 20 गते हो। आज हामीले सेकेन्ड चरणमा माइकिङ गर्छौं। सबै ठाउँ नगरपालिका गाउँपालिकाभित्र सबै ठाउँ हाम्रो पुलिसको भ्यानमा माइकिङ गर्ने प्रोग्राम छ। भोलि फर्स्ट आवरमा प्रत्येक पसलमा गएर हामीले रिक्वेस्ट गर्छौं, प्रहरी पठाउँछौं, तपाईँहरूले यो नगरिदिनु होला, अहिले सबैको सरकारको विषय भएको र हामीले पनि यसलाई बन्देज गरेको अवस्थामा तपाईँहरूले उत्पादन गर्ने अथवा बिक्री वितरण गर्ने काम नगर्नु होला, यदि गरेमा कानुनी कारवाही गर्नेछु भन्ने तरिकाले उहाँहरूलाई चाहिँ सचेत बनाउने काम भोलि हुन्छ। र पर्सि निपर्सि उहाँहरूले यति भन्दा भन्दै पनि हाम्रो आग्रहलाई नेग्लेक्ट गरी फेरि पनि उत्पादन गर्ने, बिक्री वितरण गर्ने, सेवन गराउने गर्ने यस्ता काममा यदि उहाँ इन्भल्भ भयो भने मैले क्लियरली भनेको छु उहाँहरूलाई लागू औषध ऐन अन्तर्गतको कानुनी कारवाही
लागु औषध ऐन अन्तर्गतको कानुनी कारवाही भन्नुभयो, स्पष्ट हाम्रा श्रोताहरूलाई बुझिने गरी भनिदिनुहोस् न, त्यो कस्तो खालको कारवाही हुन्छ?
यो सेवन विशेष गरी यहाँ युज गर्ने भनेको भाङ, धतुरो, गाँजा नै हो। अहिले विशेष गरी यो ब्राउन सुगरदेखि लिएर ठुलो ठुलो लागु औषध कम युज हुन्छ यो धार्मिक उसमा, र यसमा युज भनेको गाँजा धतुरो नै बढी हो। र यसमा सेवनकर्तालाई पनि हामीले कानुनले के भन्छ भने सेवन गर्ने व्यक्तिलाई पनि 3 महिनासम्म जेल गर्न सकिन्छ। त्यसले गर्दा मैले क्लियरली के भनेको छु भने आम नागरिक सबैलाई सचेत पनि के बनाउन सक्छु भने कानुनले दिएको अधिकारलाई प्रयोग गरेर यति सम्पूर्ण पक्ष बसेर निर्णय गरेको कुराहरूलाई नेग्लेक्ट गर्दै कुनै पनि व्यक्ति विशेषले त्यसलाई युज गरेको पायो भने सिधै केस चलाएर 3 महिनासम्मको जेलको सजायको भागीदार हुन्छ।
भनेपछि त्यो सेवन गर्ने मान्छे भयो, अनि बनाएर बिक्री वितरण गर्ने मान्छे
सेवन गर्नेलाई र बिक्री वितरणलाई मात्रा हेरेर यसको कानुनी कारबाही छ। यति ग्रामसम्म बनायो भने यति 1 वर्ष, यति ग्राम बनायो भने 2-3 वर्ष, त्यसरी मात्रा हेरेर यसको चाहिँ कानुनी सजायका कुराहरू छ। त्यो मात्रा
होइन। मैले स्पष्ट हुन खोजेको कहाँ भने यसभन्दा अगाडिको चलन त के थियो भने चिया बनाउने चियामा तपाईँ चाहिँ भाङ हालिदिने, मिठाई बनाउने मिठाईमा भाङ हालिदिने, पकौडी बनाउने पकौडीमा भाङ हालिदिने। यो त मात्रा भन्दा त किलो भन्दा बढी हुन्छ, किलो भन्दा नि किलो 10 किलो 15 किलोको मात्रा हुन्छ। उहाँहरूलाई के कारवाही हुन्छ त्यस्तो?
सामान्य बिक्री वितरणमा इन्भल्भ भएको व्यक्तिलाई 1 वर्षसम्म कानुनी कारबाही छ। भाङ धतुरो त्यो 1 वर्षसम्म कानुनी कारबाही गर्न सक्ने अवस्थामा हामी कानुनी कारबाही गर्छौँ।
भाङ लगाएको अर्थात् त्यस्तो देखिएको भयो भने प्रहरीले नष्ट गर्ने कुरा त यतातिर कतिको गरिरहेछ, त्यो तपाईँहरूको केही सूचनामा छ कि छैन?
त्यो प्लानिङमा छ। अहिले हामीले चाहिँ यो नगरपालिका र गाउँपालिकाभित्र अहिले मैले मातहतलाई क्लियरली इन्स्ट्रक्सन दिइसकेको छु। कुनै पनि ठाउँमा भाङ धतुरोहरू उम्रेको अवस्था छ भने त्यसलाई फाइन्ड आउट गरेर, अब सबै त हामीले अहिले गर्न सक्ने अवस्था नहोला, तर जहाँसम्म जनताहरूलाई मैले सोध्ने क्रममा त्यति खासै यो एरियामा देखिँदैन, कुनै मन्दिर एरियामा, कुनै एक्लो ठाउँमा, जंगल एरियामा कतै देखिने अवस्था छ भनेर भन्नुभएको छ। मैले पुलिसलाई चाहिँ खटाइसकेको छु, जहाँ हुन्छ त्यसलाई हामीले नष्ट गर्ने प्रयासमा आज र भोलिसम्म सक्छौँ।
जनतालाई यो तपाईँले जे डिसिजन गर्नुभयो, जे प्रहरी अहिले एक्सनमा जाँदैछ, यसको बारेमा आम नागरिकलाई खबर त हुनु पर्यो, अनि खबर हुने माध्यमहरू के के बनाउनु भएको छ?
खबर एउटा त हजुरको यो एफएम प्रोग्राम नै भन्ने कुराहरू भएको छ र नगरपालिकाको प्रमुखज्यू पनि त्यहाँ इन्भल्भ हुनुभएको थियो मिटिङमा। उहाँले पनि सबै मिडियाको साथीहरूलाई आग्रह गर्नुभएको छ, यो सबैको साझा समस्या हो र सबैले चाहिँ चाहेको कुराहरूलाई हामीले सबै मिलेर पूर्ण गर्नुपर्छ भन्ने कुराहरू उहाँले आग्रह गर्नुभएको छ। यसको लागि म मिडिया साथीहरूसँग विश्वस्त पनि छु कि उहाँहरूले यसलाई आफ्नो मिडिया मार्फत बाहिर पब्लिकमा ल्याउनु हुनेछ। र सेकेन्ड भनेको अब हामी अहिले तत्कालको रूपमा मात्र सबै प्रहरी प्रमुखहरूलाई मैले पत्राचार गरेर जानकारी गराइसकेको छु। आफ्नो वडा अध्यक्षज्यूहरूदेखि लिएर सबै मान्छेहरू चाहिँ हिजो मिटिङमा आउनु भएको छ, उहाँलाई थाहा छ र उहाँलाई रिक्वेस्ट पनि के गरेको छु भने आफ्नो वडा एरियामा प्रहरीले यो अपरेसन सुरु गरिरहेको छ, कसैले खान अथवा खुवाउनेतिर नलाग्नेतिर गर्ने प्रयासहरू गरिदिनुहोस् भनेर उहाँसँग मैले रिक्वेस्ट गरेको छु। अर्को आज साँझदेखि नै हामी माइकिङ गर्दैछौँ, सबैले थाहा पाउने गरी सबैले बुझ्ने गरी माइकिङ गरेका छौँ र कतिपय पत्रिकाले आज लेखि पनि सक्नु भएको छ। र यी माध्यम हुने सानो एरिया भएको हुनाले जहाँसम्म मलाई के लाग्छ र यतिबाट पनि कोही व्यक्ति अन्जान छ भन्ने मनस्थिति भयो भने 2 दिनदेखि हामी लगातार ड्युटीमा बस्छौँ र प्रत्येक पसल र मन्दिरको अगाडि म पुलिस राख्छु ताकि कुनै पनि व्यक्तिले त्योसँग इन्भल्भ भएर काम गर्न नसकोस्। यी चाहिँ मेरो कन्ट्रोलिङ मेकानिजमका स्रोतहरू हुन्।
अर्को कुरा चाडपर्वकै सन्दर्भमा होली यहाँ मनाइन्छ, यहाँ त्यसमा होली र देउडा खेलिन्छ, राति पनि मनाइन्थ्यो। गत वर्ष एउटा घटना घट्यो, त्यो घटनाले धेरै ठूलो उग्र रूप लियो। त्यसपछि तपाईँ यहाँ इलाका प्रहरी कार्यालय टीकापुरमा पछि आउनु भएको छ। अहिले 6 बजेभन्दा उता राति होली खेल्न नदिने, सांस्कृतिक पर्व नमनाउने भन्ने खालको हिजो डिसिजन भएको छ। यो कार्यान्वयनका निम्ति के गर्नुहुन्छ?
यो निकै गम्भीर विषयको छलफल पछिको निष्कर्ष हो। त्यसैले यहाँका सम्पूर्ण पक्षहरूलाई, नेपाल प्रहरी मात्र होइन सम्पूर्ण पक्षलाई म आत्माबाट चाहिँ सम्मान गर्न चाहन्छु र कुरीति कुसंस्कृतिका र त्यसकोबाट पर्न सक्ने प्रभावहरूको एनालाइसिस उहाँहरूले गर्नुभएको छ र नेपाल प्रहरीले गर्न खोजेको जुन प्रयास छ यसलाई उहाँले पूर्ण रूपमा सपोर्ट पनि गर्नुभएको छ। र यो किन गरेको भन्ने कुरामा म सानो जोड्न खोजेँ र विगतमा पनि टीकापुर जस्तो राम्रो हरेक चिजमा चाहिँ राम्रो भएको, विकसित भएको र व्यवस्थित भएको सहरमा लागु औषधले दुर्व्यसनले सखाप समाजदेखि लिएर सबै कुराहरूले चाहिँ सखाप पार्दै गइरहेको अवस्थामा हामीले यसरी एनालाइसिस गर्दै यसमा अगाडि बढ्यौँ र पोहोरको साल यही होलीको दिनमा नराम्रो सबैलाई आघात पुग्ने एउटा घटना पनि घट्यो, जसको फलस्वरूप अहिले नेपाल अधिराज्यभरि 2072 सालको घटनालाई लिएर पनि टीकापुर आलोचित भएको देखिन्छ। त्यहाँ त मेला पर्व बनाउँदाखेरि पनि खुकुरी हानेर मार्ने चलन छ भनेर बाहिरका मान्छेहरू पनि त्रसित छन्, यहाँका आमा बुवाहरू, वृद्ध वृद्धाहरू र सबै पक्ष चाहिँ यहाँबाट एउटा आक्रामक हिसाबमा चाहिँ डराएको अवस्था छ। विद्यार्थीहरू, शिक्षकहरूले मलाई पटक पटक भनेको अवस्था छ, फेरि पनि एउटा घटना घट्न सक्छ। फेरि अर्को कुरा पहिलाको घटना लिएर फेरि त्यसलाई इगो लिने प्रयासमा कोही व्यक्तिहरू हुन सक्छन्, फेरि घटना घट्न सक्ने अवस्था पनि हुन सक्छ। त्यो कुरालाई पनि मैले एनालाइसिस गरेको छु। र तेस्रो मेन कुरा के भएको सुनिन्छ भने मैले अहिले आम नागरिकबाट यत्रा ठुल्ठुला घटनाहरू टीकापुरमा भए र सेक्युरिटी एनालाइसिस गर्न नसकेको र सेक्युरिटीले समयमै अलिकति केयर गरिदिएको भयो भने सायद यत्रा ठूला घटनाहरू घट्थेनन् कि भन्ने जुन जनताहरूले मलाई दिएको सुझाव अन्तर्गत नै मैले यसलाई अब कसरी घट्नु भन्दा पनि पहिला कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने सेन्समा चाहिँ हामीले प्लानिङ गर्यौं र यही प्लानिङ अन्तर्गत कुनै पनि घटनाहरू नघटोस् भन्ने तरिकाले हामीले यो दुईटा प्रोग्रामलाई लिएर एउटा निर्णय गर्यौं। र होलीको विशेष गरी अब राति, त्यो पनि एक दिन होइन, 7-8 दिन 9-10 दिनसम्म रातभरि देउडा खेल्ने, अनेक अनेक किसिमको चाहिँ सामाजिक सांस्कृतिक क्रियाकलापहरू गर्ने जुन सांस्कृतिक कल्चर थियो यहाँ, त्यो कल्चरलाई अब अलिकति विकसित रूपमा लिनुपर्छ। यदि हामीले गरेनौँ भने गर्ने कसले? हरेक कुराहरूको संस्कृतिसँग विकास जोडिएको हुन्छ जस्तो लाग्छ मलाई। संस्कृतिलाई विकासमा ढाल्नुपर्छ जस्तो लाग्छ। हरेक संस्कृतिलाई परम्परागत हिसाबमा लिँदै जाने हो भने हाम्रो सोचमा परिवर्तन नहुन सक्छ। त्यो सोचले गर्दा फेरि अपराधिक क्रियाकलापसँग जोड्ने काम बढी हुन सक्छ। त्यसले गर्दा अपराध, विकास र संस्कृतिलाई चाहिँ एकै ठाउँमा ल्याएर यसलाई बिस्तारै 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 अगाडि बढाउँदै सबै कुरामा विकास गर्दै जानुपर्छ भन्ने सेन्सले अब रातिको समयमा सेक्युरिटी एनालाइसिस गरेर रातिको समयमा घटनाहरू नघटोस्, घट्ने सम्भावना बढी पनि हुन्छ। हामीसँग स्रोत साधन कम छ, म्यान पावर कम छ, हरेक चिजबाट चाहिँ अलिकति पुलिसको ल्याप्सेसहरू देखिएको अवस्था भएको हुनाले अब यो हामी सक्दैनौँ। यदि गर्ने नै हो तपाईँहरूले म विरोध गर्दिनँ, तर प्रत्येक नागरिकले स्वयंसेवकको काम गर्नुपर्छ। संस्थापक जसले यो आयोजना गर्नेछ त्यो कमिटीले 100-150 जना संयोजकको स्वयंसेवकको भूमिका निभाउनुपर्छ र 50% प्रहरी 50% आम नागरिकले सेक्युरिटी दिनुपर्छ। किनकि टीकापुर मात्र होइन, यो होली त नेपाल अधिराज्यभरि बनाउने प्रोग्राम भएको हुनाले त्यो दिन सबै ठाउँको पुलिस बिजी हुन्छ, हामीले थप मद्दत पनि पाउन सकिने अवस्था हुँदैन र हरेक कुराहरूबाट एनालाइसिस गर्ने क्रममा सबै मिलेर चाहिँ यो गर्न नसकिने अवस्था देखिएको हुनाले र जनताहरूबाट पनि रातिको उसमा नगर्दा नै ठिक हुन्छ। यसले चाहिँ समाजमा अझ घटना घटाउन सक्ने अवस्था भएको, बल्ल बल्ल टीकापुरवासीहरूले शान्ति सुरक्षाको अनुभव गरिरहेको र हरेक कुराबाट राम्रो भइरहेको अवस्थामा अब फेरि चाहिँ अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई चहल खेल गर्ने मौका दिनुहुन्न भन्ने मनस्थिति हामीले दिनमा, त्यो पनि राति होइन, 6 बजीसम्म मात्र आफ्नो संस्कृतिलाई जोगाइराख्ने जुन क्रियाकलापहरू हो त्यो क्रियाकलाप गर्नलाई सहमति गरेका छ।
यो टीकापुरभित्र मात्रै हो कि तपाईँको कार्यक्षेत्र जानकी टीकापुर सबैतिर यो लागू हुन्छ?
सबैतिर यता हुन्छ। अहिले विशेष गरी यहाँ पर्व लाग्ने भनेको टीकापुरमा बढी जस्तो लाग्ने र एकदम भव्य रूपमा लाग्ने भएको खबर सुने हुनाले मैले यसमा फोकस गरेँ। तर जानकी गाउँपालिका भित्र र नगरपालिका भित्र कुनै पनि ठाउँमा राति कुनै पनि किसिमको प्रोग्राम हुँदैन।
उनीहरूले कसरी सेटलमेन्ट गर्छन् त? जस्तै तपाईँको चाहिँ त्यो 6 बजे भनेपछि त बिहानैदेखि मेला सुरु हुने भयो। अब यसपछि
बिहानदेखि हामीले आह्वान गरेका छौँ, बिहानदेखि मेला सुरु गर्नुहुन्छ। 6 बजेसम्म उहाँले आफ्नो रमाइलो गर्ने कामहरू अथवा चाहिँ जे जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। 6 बजेदेखि हामीले एनाउन्स पनि गरिसकेका छौँ, जानकारी पनि गराइसकेका छौँ समयमा। 6 बजेदेखि हामी उहाँलाई रिक्वेस्ट गर्छौँ, 1 घण्टा लगभग 7 बजेको ठाउँमा उहाँलाई घर जाने टाइम पनि हुन्छ, उज्यालो पनि हुन्छ र उहाँलाई चाहिँ हामीले एकदम रिक्वेस्ट गर्छौँ र 7 बजेभित्र हामी टोटल्ली बन्द गराउँछौँ। 7 बजे यदि टोटल बन्द भएर त्यहाँ भ्याकुम भएन भने हामी उहाँलाई नियन्त्रणमा लिन्छौँ।
अस्ति मात्रै इलाका प्रहरी कार्यालय टीकापुरले ब्राउन सुगरको क्षेत्रमा धेरै ठूलो परिणाम बरामद गरेको छ। अब के ब्राउन सुगरको कारोबारहरूको सम्पूर्ण यो च्यानल ध्वस्त भयो?
मैले यहाँ भन्नै पर्ने हुन्छ र म एकदम ढुक्कका साथ के भन्न तयार छु भने ब्राउन सुगरसँग सम्बन्धित जुन कारोबारी पक्ष थियो टीकापुरमा जल्दो मल्दो रूपमा चाहिँ जुन अगाडि बढिरहेको थियो, अब त्यो 100% 100% निर्मूल भएको छ। हामीसँग तीनटा ग्रुपहरू क्रियाशील थिए। तीनटा ग्रुप मध्ये हामीले तीनटै ग्रुपहरूलाई चाहिँ सम्बन्धित मान्छेहरूलाई हामीले समातिसकेका छौँ र इन्डियाको जुन व्यक्तिहरू जसले नेपालीलाई बिक्री वितरणमा इन्भल्भ भएको थियो त्यो 7 जनालाई पनि हामीले समातिसकेका छौँ। अब एकजना बाँकी छ, एकजना व्यक्तिलाई पनि हामीले काउन्टर पार्ट्सको कमिटीसँग कुरा गरेर इन्डियन पुलिसलाई रिक्वेस्ट गरिसकेको अवस्था छ। ऊ अहिले इन्डियाबाट आफ्नो घरबाट पनि भागिसकेको अवस्था छ र ब्राउन सुगरको हकमा टोटल टीकापुर नियन्त्रणमा छ भन्दा फरक नपर्ने अवस्था हुन्छ।
मैले अन्तिम प्रश्न गरेँ चाडपर्वको सन्दर्भमा नेपाल प्रहरी जतिसुकै सक्रिय भए पनि फाटफुट घटनाहरू घट्ने गर्दछन् र समाजमा रहेको केही अराजकत्वहरू जो हुन्छन् तिनले त्यो घटनालाई उच्छृङ्खल बनाएर त्यसपछि थप घटनाहरू अगाडि बढ्ने र सुरक्षा संवेदनशीलता बढ्ने गर्दछ। अहिले पछिल्लो पटक विशेष गरिकन शिवरात्रि र होलीको सन्दर्भमा अन्य थप अघि हामीले भनेको यो भाङ धतुरो र होलीलाई राति खेल्न नदिने भन्दा अरू सुरक्षा प्लान के गरिरहनु भएको छ तपाईँले?
यो सुरक्षा प्लान छ हामीसँग। दिनमा कसरी गर्ने, साँझको टाइममा कसरी गर्ने, रातिको टाइममा कसरी गर्ने र त्यो भन्दा अगाडिका 2-3 दिन पछाडि र त्यो क्रस भइसकेपछिका 2-3 दिनमा कसरी गर्ने भन्ने कुराहरू सबै सुरक्षा रणनीति हामीले बनाएका छौँ। र दशैं तिहारमा पनि अब यहाँहरूलाई अवगतै भएको छ, यहाँलाई अब ज्ञात पनि छ, यो विषयमा धेरै घटनाहरू घट्थे, मैले सुनेको पनि छु। मैले दशैं तिहारको क्राइम रेसियो पनि मैले यहाँ हेरेको छु। तर जुन स्ट्राटेजी अपनाएर अहिलेको प्रहरीले एउटा रणनीतिक हिसाबमा सुरक्षा व्यवस्थालाई प्रयोग गर्यो, कुनै पनि कुनै किसिमको एउटा घटना पनि दशैं तिहार जस्तो ठूलो चाडपर्वमा पनि घटेन र अबका दिनहरूमा पनि हामीले त्यो रणनीति अपनाएका छौँ। र विशेष गरी मैले सबैलाई के आग्रह गर्छु भने अहिले अब हामी मुन्डा लगाउने व्यक्तिहरूलाई पनि हामीले नियन्त्रणमा लगाएका छौँ, कपाल लामो पाल्ने व्यक्तिलाई पनि हामीले नियन्त्रणमा लगाएका छौँ। यो मेरो दुश्मनी कपाल पाल्ने मुन्डा लगाउनेसँग पटक्कै पनि होइन। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, मेरो दुश्मनी भनेको त आपराधिक क्रियाकलापसँग हो। जति अपराधिक क्रियाकलापहरूको मैले इन्भेस्टिगेसन गरेँ, एनालाइसिस गरेँ, ती 100% भन्छु म, 100% व्यक्तिहरू मुन्डा लगाएर लामो कपाल पाल्ने व्यक्तिहरूको इन्भल्भमेन्ट देखिन्छ। र हामीले बुझ्नुपर्ने कुराहरू के छ भने अपराधले लामो कपाल मुन्डा लगाउने प्रवृत्तिको विकास भएको छ, त्यही प्रवृत्तिले फेरि अपराध जन्माएको छ। त्यसले गर्दा चाहिँ हामी त्यसमा पनि क्रियाशील छौँ। र अहिले जुन क्रमिक रूपमा हामीले बजार बजारमा गएर, स्कुल स्कुलमा गएर, अब स्कुलमा मोबाइल नै युज नगर्ने तरिकाको हामीले प्रवृत्ति गरेका छौँ। त्यो पनि राम्रो संस्कारको इस्टाब्लिस भएको छ। अहिले विद्यार्थीहरूले स्कुलमा गएर मोबाइल प्रयोग गर्न पाउँदैन। र यो सम्पूर्ण कुराहरू किन गरिरहेका छौँ भने आपराधिक क्रियाकलापहरू 100% निस्तेज होस्, यहाँबाट हटोस् भन्ने तरिकाले हामी गइरहेका छौँ। र अहिले पनि मेरो प्रहरी ठाउँ ठाउँमा छ, तिनले आपराधिक क्रियाकलापमा हुन सक्ने सम्भावित व्यक्तिहरूलाई नियन्त्रणमा लिइरहेको छ। र अझै पनि यो होलीमा र विशेष गरी शिवरात्रिमा त्यस्तो ग्रुपमा केटाहरू हिँड्छ, उशृङ्खल क्रियाकलाप गर्नेतिर बढी प्रोत्साहित छ र ग्याङ बनाएर एक्लै अर्कोलाई होच्याउने अथवा फाइट गर्ने अथवा त्यो तरिकाले हिँड्छ भने हामीले कुनै अपराध गरोस् या नगरोस् उहाँलाई हामीले नियन्त्रण लिन्छौँ, जुन दशैं तिहारमा पनि हामीले गरेका थियौँ र यसमा पनि हामी त्यही गर्छौँ र कुनै पनि घटना नघट्ने किसिमको हामीले रणनीति बनाउँछौँ।
हाम्रो कार्यक्रममा आएर सुरक्षा सम्बन्धी जनचेतनामूलक ढंगका धेरै कुराहरू, जानकारीहरू, प्रहरीले गरिरहेको कार्यक्रम अर्थात् अभियानका बारेमा जानकारी दिनुभयो, यसका निम्ति हार्दिक धन्यवाद छ।
Thank you sir. यहाँको जुन शुभेच्छा छ, जुन ममाथिको सहयोग अथवा नेपाल प्रहरीप्रतिको जुन विश्वास र चाहिँ सहयोग छ, म यसलाई चाहिँ आत्माबाट सम्मान गर्छु। यहाँहरूले हरेक प्रोग्रामहरू, हरेक रणनीतिक क्रियाकलापहरू र नेपाल प्रहरीले चालेका प्रत्येक पाइलाहरू चाहिँ जनता समक्ष पुर्याइदिनु भएको छ, जसले गर्दा मैले बोल्दाखेरि का हाम्रा रणनीतिक कुराहरू जनता समक्ष पुगेका छन् र उहाँले सपोर्ट गर्ने मौका पनि पाउनुहुन्छ र उहाँले चाहिँ सहयोग पनि गरिराख्नु भएको छ र सहयोगको अपेक्षा पनि गर्छु। धन्यवाद।